आज चाहिँ हामी शैक्षिक भ्रमण जानको लागि तयारी भइरहेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिको हाम्रो राधा बहिनी पनि लगायत। ए यता हेर त सबै अनुहार कस्तो डरमर्दो देखियो। बाफ रे बाफ रे, म त होस् मेरो त सातो गइहाल्छ नि।
पाठक सरलाई सेन्ड गरेको पैसाहरू हिजो बेलुकाको आइसकेको छ, अनि त्यो बिहान गरेको आएको छैन।
हाम्रो यो विद्यालयको तर्फबाट चाहिँ शैक्षिक भ्रमण 2081 चाहिँ गइरहेछौँ। हाम्रो विद्यार्थीहरू एकदम चाहिँ खुसी छन्, खुसी छन्।
मङ्सिर 28।
यता हाम्रो सर म्याडमहरू पनि हुनुहुन्छ, यता हाम्रो सर म्याडमहरू पछाडि पनि हुनुहुन्छ। हामी बाँडिएर बसेको छौँ। यहाँ बिचमा पनि सजन सर आजको मेन रेफ्री, यहाँ गाडी स्टाफ आजको पछाडिको भाडाको व्यवस्थापन गर्नुहुन्छ। हामी यता छौँ। ल आज चाहिँ एकदम रमाइलो भइरहेछ। नाचगान पुरै पछाडि पनि धरान आइपुग्यो। धरान हाम्रो यहाँ प्रधानमन्त्रीज्यू आज उहाँ गृहमन्त्री हुनुहुन्छ, म चाहिँ अर्थमन्त्री हो। हजुर, उहाँ उप प्रधानमन्त्री, उहाँहरू चाहिँ राष्ट्रपति हुनुभयो आज दुईजना। राष्ट्रपति त यहाँ रमानन्द सर हुनुहुँदो रहेछ त। यता हाम्रो परराष्ट्र मन्त्री पनि हुनुहुन्छ यता। यता ए हेलो खेलकुद मन्त्रीज्यू, हेलो सञ्जन सर खेलकुद मन्त्रीज्यू, ए सञ्जन सर खेलकुद मन्त्रीज्यू, ल है, ल है, खेलकुद मन्त्रीज्यू है। ए खेलकुद मन्त्री यता हाम्रो सर यातायात मन्त्री होला हौ आजको त, आजको यातायात मन्त्री हो उहाँ।
होइन, खेलकुद तथा यातायात मन्त्री।
खेलकुद तथा यातायात। हाम्रो चाहिँ आज पुरै छौँ। गृहमन्त्री चाहिँ हामीले पर भवनमै छोडेको छौँ आज। अब चाहिँ अलिकति रमाइलो होला जस्तो छ। अब चाहिँ सबैजनालाई चाहिँ एकदम चाहिँ कायदा भइरहेको छ।
रमाइलो होइन, यो टुलमा बसेको चाहिँ म पैसा तिर्दिनँ है।
हो, यो टुलमा बसेको चाहिँ म पनि तिर्दिनँ।
हामी पैसा नतिर्नु है।
ल है नानी बाबु, टुलको पैसा परेन भनेर भन्नु के डबल तिराउँछन्?
बल्ल बल्ल भन्नु पाएँ।
ल ठिक छ, तपाईँहरूले पनि पैसा आधी भयो भन्नु अरे।
आधी बस्ने मान्छे झन् डबल पर्छ।
आधी बसेको त झन् पो त।
यो भाइहरूले 60जना मान्छे अट्छ भनेको थियो, यिनीहरूलाई पनि आधी मात्र पैसा। 60जना मान्छे अट्छ भनेको
नानी त हामी नानी हो, ठुलो खालको नानी पर्यो क्या, सानो खालको भए त ठिकै हो। सानो सानो सबै छोडिए। ल कसैलाई केही गुनासो छ भने भन्नुहोस् है, म सुनिदिन्छु। केही नगरे पनि सुन्न पाइयो नि। हो, अब भोक लाग्यो सबलाई एउटा एउटा चक्लेट। तिमीहरू खै गीत गाऊ, गीत नगाउने, गीत लगाइदिनु त एउटा राम्रो खालको गीत। चिउरीको चिल्लो पात लगाइदिनु हो। अब चाहिँ हाम्रो यो टिममा चाहिँ
सबै छ ढोल।
अबको हाम्रो टिममा चाहिँ हाम्रो सञ्चार मन्त्री, हाम्रो राष्ट्रपतिज्यू लगायत चाहिँ टोली हामी छौँ यहाँ। हाम्रो प्रधानमन्त्री सर र यातायात मन्त्री चाहिँ उतै छोडिनु भयो, खेलकुद मन्त्री सर पनि उतै हुनुहुन्छ। यहाँ त सोझो सोझो छौँ हामी त, सबै मुखमा मास्क लाएर, मास्क नलाउने चाहिँ के लागेको छ प्लास्टिक, सबैको मास्क नै मास्क छ। गाडीमा मुसा मरेको छ, यो चाहिँ बर्बादको कुरा हो।
मुसा परेको छ।
मुसा।
पिसा परे।
मुसा
कसले बिहानै उठेर 8 बजे टोयलेट चाहिँ कुचेर आएको छैन नि।
मुसा मरेको छ है कुन चाहिँ लेख्ली।
गाडीको सिट
ब्युटिफुल धरान। ल धरानको भ्यू। कम्मरको कति हो नम्बर, नाची नाची कम्मरै भाँची, कम्मरै भाँची।
तपाईँको त हातै के भयो अरे?
बिस्तारी है, टुटुल उठ्छ है, टिटुल उठ्छ, आफ्नो निधारको जगे नगरौँ। पछाडिकोहरू के छ? ल ल, प्लास्टिक प्लास्टिक कालो माग्दा हरियो सित्तैमा है प्लास्टिक। बेला बेला सुप पिस्यो निहुरेर हातमा रुमाल उजुरेर। घुम्तीमा चाहिँ याद गर है, तिमीहरूको टाउको ठोकिन्छ। घुम्तीमा टाउको ठोकिएला विचार गर्नु है, झ्यालबाट टाउको बाहिर ननिस्काल्नु है। पोखराको बजार कति आए कति गए हाम्रो नजरमा, सरर पोखराको बजारमा कति आए कति गए हाम्रो नजरमा। अघि गर्मी भयो क्या, कसलाई गर्मी भयो? को यस्तो जाडोमा कसलाई गर्मी भएको? ओफ ओफ गर्छ त। कविता म्याम गर्मी भयो क्या, ओफ भइरहेछ। जाडोमा कसलाई गर्मी भएको अरे? ओफ भन्दै र नि
कविता मिसलाई हो।
घरिघरि पिसिने अनि ओप्छ घरिघरि पिसिने अनि होइन।
आउँदैछ। टोपी त लाउनु परेन। अनबिर्सन सला ला झन् झन् बढ्यो तिर्सना सला ला ला सम्झना बिर्सना सला ला ला झन् झन् बढ्यो तिर्सना सला ला ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सला ला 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 झन् झन् बढ्यो तिर्सना सला ला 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 सला ला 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 सला ला ला ला। कसैलाई केही भन्नु छ त? ल ठिक छ।
सबैलाई गीत गाउनु छ।
गीत अझै अर्को राम्रो खालको जाओस् त। उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
गयो ए आएछ आएछ।
अब सकियो खोइ त।
साँच्चै राम्रो कुरा गर्यौ नि साइला। हो त नि अरे
साह्रै मिठो कुरा गरेको है साइला अरे।
साइला।
अहिलेको थरी थरीको धारा, थरी थरीको पानी,
अहिले त अहिलेकोले थरी थरीको पानी पायो भने देउते पनि बेच्छन् भन्छ नि लास्टमा।
बेच्छन् साइला बेच्छन्।
बेच्छन् बेच्छन् होइन, बेचिसके साइला, बेचिसके।
कति साह्रो आँखा टल्क्यो यो।
गीत गाउँ, गीत गाउँ।
के होला ठेगाना, मान्छे सबै भन्न थाले उसैको सपना, सपना सपना मेरो हो सपना, पहिले नै राखिदिए उसको नाउँ सपना, उसको नाउँ सपना।
आ होइ सपना मेरो यो सपना ल ओइ ल ओइ आ ओइ। यो चाहिँ ऱ्याप हो के बिचबिचमा।
यो
उसको नाम चाहिँ सपना, हामी सबै थपना। ऱ्याप हान्नु भनेको थिएँ भएन। होस् अब
उसको नामको जपना हामी हिँडौँ
थपना यात्रा सबै राम्रो होस्, हामी सबले चाहिँ
मरमा
हैवाकामा चाहुने को होला, फुलको
मलाई
को होला,
फुलले
खै के जातिमा गुराँस फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा, गुराँस फुल्यो बनैमा,
बनैमा मेरो
मेरो मन भुल्यो तिम्रो मनैमा, तिम्रो मन हो भो सानो भएरै हो माया
अब झुटो नभएर माया साँचेको,
भएर माया एकै हो, झुटो नभएर माया एकै हो।
अब झुटो माया साँचे कुरा
फुल्यो गुराँसै फुल्यो
मेरो मजु।
मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिमी जुरेली जस्तै नाचन, सिरिलो रुखको सिरिलो हाँगा कान्छी ए कान्छी मनको कुरा बोलन म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेसाम फिरिरी रेसाम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसाम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसाम फिरिरी। के भयो? ए भिडियो पो भएछ, हाई गरिदेऊ हाई गरिदेऊ। प्रेसिडेन्टहरू उठेर नाच्नु भयो।
रेशमा।
छैन। छक्कलिसा। भर्खर भेट भएको छ नबिगार्न कुरो, आउने जाने धेरै बाटो जिन्दगी यो पछि जिन्दगी यो दुरो। ड्राइभरमा माइला मोटर चलाउँदै, ड्राइभरमा माइला मोटर चलाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै। ओइ रेशमा भाइ, हाई गर सबैले मेरो ल।
लड्यो भने
ड्राइभरमा माइला मोटर चलाउँदै, ड्राइभरमा माइला मोटर चलाउँदै, हेर्न हेर कान्छा मायाले मलाई नचलाइन मेरो यहाँ सरले लगाउँदैछु। हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै। ला ड्राइभरमा माइला मोटर चलाउँदै, ड्राइभरमा माइला मोटर चलाउँदै, आफूलाई पनि देखाउनु। म त्यहाँ छु। सोल्टिना सोल्टिना सोल्टिना, चौलौरेलैमा सरर गोर्खा पल्टना, लौरेलैमा रेशमा रेशमा यता आउन सर नाचेको त। कुशलजीज्यू केही भर छैन, जिस्कराइछौ सोल्टीज्यू, बिहे चाहिँ गर्दैन, माछा पारे तिम्रै सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, लौरेलैमा सरर गोर्खा पल्टना, लौरेलैमा रेशमा यता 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 आउन सर नाच्छ यता। अनु मलाई।
खाली बनायो
लाइभ गर न खोइ त, ठिक छ।
बिहे नगरिकन कसरी बुढो मात्र हुन्छ हौ सर?
ल
एकछिन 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 है। यो ल आवाज आओस् सबैको, भिडियो हो यो।
ल हेरौँ सबैले, 1 2
जालपा जनवायु अजिङ्गरेको आधा टिम हो, आधा टिम अर्को बसमा आउन बाँकी छ। हामी छिटो आएको फाइदा हो यो।
भयो।
यो सिन्धुवा बजार धनकुटाको।
ल ठिक अफरै अफर छ।
ल
यता उता सर
ल ल
भयो। अहिले चाहिँ हामी यो के अरे तिनजुरे अरे यो, ए तिनजुरेको आरआर गार्डनमा चाहिँ आइसकेको छौँ। ट्याक्क हाम्रो टोलीहरू चाहिँ आइरहेको छौँ गुटुङ टुङ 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 पारेर, चाहिने चण्डल चाहिने छ। अब चाहिँ नि यहाँनिर चाहिँ ट्याक्कै सबैतिर लाली गुराँसको बोटै मात्र रहेछ, फुल चाहिँ अब बाँकी रहेछ फुल्न। यहाँ हेरौँ आरआर गार्डन भनेर माथि लेखिएको रहेछ। अब यहाँ हामीले चाहिँ यहाँ वरिपरि एक्का फुलेको फुल देखा भनेर चाहिँ ए यो सबै गाई यस्तो रहेछ। यो चाहिँ ऊ हो के अरे यो यो के पो त बाहुबली टूको भिरियै हो।
यता कति चिसो छ होइन, यता कति तातो हुँदैछ।
सबैतिर चाहिँ पानी नछोह, लु छिटो आऊ छिटो, यहीँ बसौँ बसौँ जस्तो पो छ त ठाउँ त।
विशाल जान्छ।
भिडियो होइन
यस्तो घुमा, यस्तो घुमा, बिस्तारै घुमा।
पछि त।
देश हो कि हेर्नुहोस्, यो चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ चोमोलुङ पार्क होइन, चोमोलुङ पार्कमा चाहिँ हामी चाहिँ अहिले चाहिँ हाम्रो जालपा माविको चाहिँ सम्पूर्ण भ्रमण टोली चाहिँ आइरहेको छौँ। यता हाम्रो अमर सर चाहिँ जोन अब्राहम, त्यसै गरी यतापट्टि हाम्रो सरहरू हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ, यता बुनु हाम्रो सरको सर चाहिँ के हो भन्नु त कुन हिरो हो?
हेलो, thank you. उहाँ अर्जुन रामफल।
अनि अर्जुन रामपाल हुँदो रहेछ।
रामफल।
अन्त यता हाम्रो म्याडमहरू पनि हुनुहुन्छ। ट्याक्क आज चाहिँ कस्तो राम्रो भ्यू, ट्याक्क जे होस् प्राकृतिक रूपलाई चाहिँ जे होस् सिँगारेर चाहिँ सुन्दर बनाइदिएको रहेछ जे होस् है, जे जस्तो भए पनि
मलाई ओह्रालोमा रिङ्गटा चलेर।
जे जस्तो भने यो प्राकृतिक यो हेर्नु त यो हाम्रो पहाडहरूलाई सिँगारो भने कति सुन्दर देखिँदो रहेछ यो हेर्नुहोस् अझै पनि यो तल्लो स्टेपमा पनि रहेछ, के छ हौ त्यहाँ चाहिँ हेर्नुहोस् पुरै उ गरेको है, सिँगारेको के पहाडलाई,
हजुर, हेर्नु न, यो तिनवटा ढुङ्गा कति मजाले राख्नु भएको।
तिन चुला होइन, ट्याक्क तिन चुला।
हजुर हजुर,
त्यहाँबाट पनि उँधो जाने रहेछ, ए तेर्सो जाने रहेछ, त्यहीँबाट जाउँ ल जाउँ, ल आउनुहोस् सबैजना।
त्यहाँबाट तेर्सो गएर उहाँ जानुपर्ने। आउनु न ल, जाउँ फुपू, आउनु न ल, हामी बस्ने बरु पर गएर।
धेरै समय ट्याक्क खेर नफालौँ। ल यहाँ चाहिँ यो चाहिँ पुरै लाली गुराँसहरूलाई चाहिँ ढकमक्क पारिराखेको रहेछ यो त चाहिँ।
ट्याक्क यहाँबाट चाहिँ तल पुल पनि रहेछ, झोलुङ्गे पुल। यता चाहिँ ल ल यहाँनिर चाहिँ तपाईँको ठ्याक्क पानी अनि त्यसपछि यो औँलाको छापहरू बनाइएको यो चाहिँ पूजा थान रहेछ। यहाँ हामी जहाँ आउनु हुने कि नहुने त्यो थाहा भएन, यदि आउनु नहुने हो भने त्यसको लागि माफी चाहन्छु। यो ऐसेलु भने हामी चाहिँ यतापट्टि गइरहेको छौँ। हजुर, यहाँ चाहिँ एकदम पुराना पुराना शैलीको घरहरू देखिन्छ। यहाँ चाहिँ हाम्रो के सङ्ग्रहालय अरे, चोमोलुङमा सङ्ग्रहालय के के पो भन्दै हुनुहुन्थ्यो, चोमुलुङमा सङ्ग्रहालय। अब यहाँनिर चाहिँ सङ्ग्रहालयभित्र के के छ भन्दाखेरि जाँतो रहेछ। के रहेछ जाँतो? कहाँ
सर तर एकछिन सर फोटो खिचेर रेकर्ड गर्नु नमिल्ने रे।
पहिले यस्तो थिएछ।
जिउदै
हामी चाहिँ यतिखेर चाहिँ यो संसारी सिमसार पर्यटकीय क्षेत्रमा चाहिँ आइसकेको छौँ। यो चाहिँ हाम्रो यलम्बर पार्क छ। यहाँनिर पनि यो हाम्रो यलम्बर पार्क। अनि यताबाट चाहिँ हाम्रो यो कहाँ हो, यो हाम्रो धनकुटाको तलतलैयामा हामी आएको छौँ।
ए म अर्कै तालतले यहाँ सोच्दै थिएँ,
अब यहाँ चाहिँ दामी चिया रहेछ, चिया काटेर एक राउन्ड बेचिसक्नु भएको रहेछ। अब फेरि पनि अर्कोचोटि काट्ने बेला भइरहेको रहेछ। हेर न, त्यो चिया एकचोटि काटेपछि फेरि त्यो टुप्पोबाट त्यो ठुटाबाट पलाउँदो रहेछ नि।
त्यही भएर माथि माथि काट्नुपर्छ कति मजाले। माथि झन्डै तल झन्डै भएर
वाउ, कस्तो राम्रो देखिएको छ। हामीले पनि हाम्रो देशको यो नाङ्गो हेर त, यस्तो पहाडहरूलाई होइन, यस्तो डाँडाहरूलाई सदुपयोग गर्न सक्यौँ भने कति धेरै राम्रो हुँदो रहेछ।
कति राम्रो ठुल्ठुलो रुखहरू पनि कस्तो राम्रो।
हेर त है, यो चाहिँ चिउरी रहेछ,
चिउरी हो र सर यो?
त्यस्तै देख्छु म।
होइन सर, चिउरी त अर्कै खालको हुन्छ, अलिक रुख कालो कालै हुन्छ यसको बोक्रा।
ए होइन रहेछ नि, रहेछ। ल अब चाहिँ चियाबारी आइपुग्यो। यो चियाबारीमा
कति राम्रो छ तर मेरो क्यामेरा
तलतलैया।
सरकोबाट म भनिसकिहाल्छु। ए सरले
ल यहाँ एउटा रिसोर्ट पनि रहेछ। हाम्रो जाल्पा माविको सबै टिम आइरहेको छौँ। अस्मिता पनि हाँसमुख लिएर चाहिँ हिँडिरहेको छ। अनि नामिक पनि खुसी छ। बिहानदेखि चिप्स बोकेको अहिलेसम्म खाएको छैन रहेछ।
भर्खरै बस्ती चियाबाट घाँटी दुखिरहेको।
यहाँ करेला छ।
अम्लिसो कति राम्रो नि,
ल यहाँ यो चाहिँ
यता अम्लिसो रहेछ हेर्नु न सर, कति राम्रो क्या
धनकुटा 5 अको हो नि त, 5 अको जुल्ला। टक्क अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। ट्याक्क पारेर हामी छिर्यौँ। अब यहाँबाट चाहिँ ठुलो यहाँ चाहिँ के यो महादेवको प्रतिमा रहेछ। ल त्यहाँनिर चाहिँ सबैजना चाहिँ गइसक्नु भएको रहेछ। अब यहाँ तल तलै अब यहाँ हाम्रो एकछिन फोटो खिच्ने कार्यक्रम रहन्छ। शिव पोखरी, अनि यहाँ चाहिँ बोटिङको सुविधा पनि रहेछ। अनि तलतिर मेरो फेभरेट भगवान शिवजी हुनुहुन्छ। अब म शिवजीको काखमा गएर चाहिँ एउटा फोटो खिच्छु।
माथि जिम रहेछ।
के स्पोर्टहरू मिनी जू हो मैले बाँदरले खेल्न मैले देख्नु।
ऊ बाँदर यो नि साथी मेरो मिजिनी कता गयो?
अनि यिनीहरूले यहाँ
ल रेशमा, तिमीलाई कस्तो फिल भइरहेको छ त?
मलाई एकदम रमाइलो।
ल गएर पासाङ सरलाई सोधौँ न। सर एकछिन पर्खिनु त।
ल
सर यता हेर्नु त, तपाईँलाई कस्तो फिल भइरहेको छ?
यिनीहरूलाई के के घाँस। मलाई त एकदम रमाइलो भइरहेछ, दामी भइरहेछ।
ल अरू को छ यहाँ? अस्मिता, तपाईँलाई पामु कस्तो फिल भइरहेको छ तपाईँलाई?
चिसो चिसो मौसममा इलामको
एकदम म सोध्न चाहन्छु।
एकदम रमाइलो त भइरहेको।
सर यता जाऊँ न पहिले कि उतै जानु?
उता जाऊँ न, अहिले आएर खेल्दा पनि हुन्छ नि त।
ल खेल्न होइन, त्यतै फोटो उताको लागि।
उहाँ फोटो खिच्दा। ओ पिलेन जाम पिलेन।
वाउ कति राम्रो ठाउँ।
एकदम दुःख लागेको छ भोलि
गाइजहरू प्लिज एरोप्लेन छुट्न आँटिसक्यो हाम्रो। सो के भन्नु,
अब लाइट नै छ त
तपाईँहरू पनि घुम्न आउनु होला, यति राम्रो प्लेस छ। जाडो महिनामा चाहिँ नआउनु होला, ओभरै जाडो छ। हामी यति चाँडै आउँदा त यति धेरै जाडो छ होइन पामु? भन्न, फागुन चैतमा आउँदा एकदम हुन्छ।
फागुन चैतमा
लाली गुराँस त
लाली गुराँस फुलको त ठाउँमा जाँदा हुन्छ।
लाली गुराँस यति राम्रो छ, तिनचुरे डाँडा।
अब त्यहाँ हुन्छ नि रियलमै रियल एरोप्लेनमा चढ्न छ नि। अब
अब यस्तो
यस्तो एरोप्लेन चढ्नु
फेक एरोप्लेनमा त चढ्नु पर्यो नि। जाम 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 छिटो छिटो।
ल एउटा भिडियो बनाऊ। हामी
हाम्रो चाहिँ अगाडि सरहरू बोल्दै हिँड्नु भएको छ, तर
चाहिँ एरोप्लेन चढ्न गइरहेको छौँ।
एकदम
पाखरीबास
पाख्रीबासको एरोप्लेन सो यहाँ रहेको छ, देखिआइरहनु सकेको छुइनँ मजाले। पामु एरोप्लेन चढ्नु पाउँदा कस्तो फिल भयो? आहा बोटिङ, आहा बोटिङ गरौँ न,
खस्न त खसिन नि,
खसिँदैन, जाऊँ न बोटिङ गर्नु। आहा सर बोटिङ गर्दा हुन्छ होला त नि।
खसेलाई
ए सरी सरी। होस् हामी चाहिँ एरोप्लेनमा आइपुग्यौँ।
ल एकचोटि हो यार, होस्टेलले नमस्कार गरिराख्नु भएको रहेछ बाबा ठाकुर। ए भिडियो गर है।
ओ my God. So यो रहेको छ। ए सरी सरी, हाम्रो एरोप्लेन।
ल एउटा फोटो खिच्ने हो।
वाउ कस्तो दामी।
यहाँ हामी चाहिँ पुरा एरोप्लेनमा चढिसकेको छौँ। अब चाहिँ लाइट, त्यो लाइट बाल न, लाइट त्यो हो, त्यो फ्ल्यास अन गर त।
हामी
पाख्रीबास एयरवेजभित्र पसेको छौँ। हाई, यहाँ यता यता एयर होस्टेसले ढोक्नु भएको रहेछ, ढोकिदिउँ त।
हाम्रो एयर होस्टेस ढोगिरहनु भएको छ।
नमस्ते नमस्ते काकी। यता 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 एयर होस्टेससँग हाम्रो फोटो खिच्देऊ।
यता पाइलटले पाइलट चलाइरहनु भयो।
ए हेलो गाइज, बल्ल बल्ल भेटेको एयर होस्टेससँग एउटा फोटो खिच्नुपर्ने छ हामी पनि।